त्यो रातिको फाइदा उठाएर गलत तत्त्वहरूले फाइदा उठाएर त्यसरी दुईजना भक्तजनलाई चाहिँ लुट्यो भनेर यहाँ खबर गर्न आउनुभयो।
यो ठाउँमा दर्शन गर्ने, पूजा गर्ने भक्तजनहरू चाहिँ यहाँ प्रशस्त हामीले देख्न सक्छौँ। कतिपय भक्तजनहरू आइराख्नु भएको छ भने कतिपय भक्तजनहरू चाहिँ पूजा आराधना सम्पूर्ण कामहरू सकेर चाहिँ फर्किँदै गरेको पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई स्वागत छ। यति बेला चाहिँ म ठ्याक्कै यो धरान 14 को पिण्डेश्वर मन्दिरमा छु। यति बेला चाहिँ यो साउन महिनामा विशेष गरेर यो ठाउँमा चाहिँ बोल बम मेला लाग्ने गर्दछ र आज चाहिँ त्यसै बोल बम मेलालाई देखाउनको निम्ति यो ठाउँमा आइसकेको छु। यहाँ चाहिँ विगत एक महिना, लगभग एक महिना अगाडिदेखि नै बोल बम मेला लागिरहेको छ। साउनको सुरुको हप्ताबाट चाहिँ सुरु भएर चाहिँ यो साउन महिनाभरि चाहिँ यहाँनिर चाहिँ यसरी मेला लाग्ने गर्दछ र देख्न सक्नुहुन्छ यो दिउँसोको समयमा पनि भक्तजनहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ यहाँ आएर घुमिराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको छ।
र दर्शकवृन्द, यहाँ चाहिँ
भक्तजनहरूलाई चाहिँ फुलमाला अथवा प्रसाद, विभिन्न किसिमका पूजा सामग्रीहरू बिक्री गर्ने स्टलहरू चाहिँ व्यवस्थापन गरिएको रहेछ। र यहाँभित्र चाहिँ के के छ भन्ने कुराहरू म यहाँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ल, यसरी खानेकुराहरू पनि यहाँ चाहिँ प्रशस्त मात्रामा राखेको देखिन्छ। ल, पूजा सामग्रीदेखि लिएर विभिन्न किसिमको अन्य सामग्रीहरू चाहिँ यहाँ प्रशस्त रूपमा चाहिँ यसरी राखिएको छ। र यसरी चाहिँ यहाँनिर सबैजनाले आफूलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूले किन्न खोजिराख्नु भएको छ। ल, यो चाहिँ दर्शक महानुभावहरू धरान 14मा रहेको पिण्डेश्वरी मन्दिरको परिसरमा यति बेला चाहिँ विशेष गरेर यो बोल बम लागिरहेको छ। र यति बेला चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरूबाट चाहिँ भक्तजनहरू आएर यो ठाउँमा पूजा गर्ने, यो ठाउँको दर्शन गर्ने चाहिँ विशेष यहाँको रहन्छ। दर्शकवृन्द, यो जुन बाटो छ यो अगाडि जाँदाखेरि चाहिँ यहाँबाट माथि विजयपुर चोक अथवा बुढासुब्बा मन्दिर यहाँबाट पनि पुग्न सकिन्छ। विशेष गरेर दन्तकाली मन्दिर यहाँ पूजा गरेर चाहिँ भक्तजनहरू बुढासुब्बा मन्दिर, दन्तकाली मन्दिर, साथै माथि पञ्चकन्या मन्दिरसम्म पनि उहाँहरू चाहिँ यसरी जाने गर्नुहुन्छ। र यतातर्फ पनि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, यस्तै छ है यो चाहिँ पिण्डेश्वरी मन्दिर वरपरको दृश्य। यहाँ चाहिँ लगभग एक महिनासम्म यस्तै नै रहन्छ। यो साउनको 1 गतेदेखि चाहिँ सुरु भएर साउन अन्तिमसम्म चाहिँ यस्तै किसिमको चहल पहल रहन्छ। आज चाहिँ सोमबार, यो हरेक हप्ताको सोमबार सोमबार चाहिँ अझै विशेष हुन्छ यो ठाउँमा। र अहिलेसम्म पनि यो ठाउँमा दर्शन गर्ने, पूजा गर्ने भक्तजनहरू चाहिँ यहाँ प्रशस्त हामीले देख्न सक्छौँ। कतिपय भक्तजनहरू आइराख्नु भएको छ भने कतिपय भक्तजनहरू चाहिँ पूजा आराधना सम्पूर्ण कामहरू सकेर चाहिँ फर्किँदै गरेको पनि हामी देख्न सक्छौँ।
पिण्डेश्वर बाबा धाम परिसरमा हामी छौँ र हाम्रो साथमा देखेर यस मन्दिर देवस्थान समितिका अध्यक्षजी हुनुहुन्छ र हामी
नमस्ते,
मेला सम्बन्धी यो अहिले बोल बम मेला जुन हिसाबले भइरहेको छ योसँग सम्बन्धित चाहिँ यहाँसँग हामी केही प्रश्नहरू गर्नेछौँ। अध्यक्षजी स्वागत छ।
नमस्कार।
समग्रमा भन्नुपर्दाखेरि बोल बम मेला, भक्तजनको उपस्थिति होइन, यहाँहरूको व्यवस्थापनको पाटोमा यो वर्षको चाहिँ यो सोमबारको चाहिँ यो आजको बोल बम मेला, यो महिनाभरि भएको बोल बम मेलाको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो भयो?
यो हाम्रो यो 2083 सालको बोल बम मेला चाहिँ तपाईँको साउन 4 गतेदेखि सुरु भएको हो होइन, र अहिले निरन्तर रूपमा छ।
हजुर,
तिथिले चाहिँ अझ 2 हप्ता भेट्छ। अहिले मितिले, साउनको मितिले चाहिँ यो अन्तिम सोमबार हो, तर तिथिले चाहिँ तपाईँको साउनको सोमबार भदौ 1 गते र भदौ 8 गते पनि सोमबारै रहने, भदौ 12 गतेसम्म सोमबार रहने हुँदा भक्तजनहरू तिथिको आधारले आउने भक्तजनहरू आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ होइन। र यो मेला सञ्चालन गर्नका लागि यहाँ आउने भक्तजनहरूलाई चाहिँ व्यवस्थित ढङ्गले दर्शन गराउनका लागि चाहिँ यहाँ विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू लागिराख्नु भएको छ। त्यसै गरी नेपाल प्रहरी, तपाईँको एपिएफ, नगर प्रहरीहरू पनि शान्ति सुरक्षा, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट यो ट्राफिक व्यवस्थापनका कार्यहरूमा र नगर प्रहरीले पनि भरपुर सहयोग गरिराख्नु भएको छ। त्यसरी नै मेला सञ्चालन भइरहेको छ होइन। र अन्य स्वयंसेवक साथीहरूले पनि सहयोग गरेर नै अहिलेसम्म सञ्चालन भइरहेछ। जस्तै तपाईँ पत्रकार साथीहरूले पनि यो मेलाको प्रचार प्रसारहरू गरिदिनु भएर भक्तजन आउने अरू वातावरण बनाइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो सङ्ख्यात्मक हिसाबले चाहिँ कति दर्शनार्थीहरूले दर्शन गर्यो होला यो श्रावण महिनाभरिमा के छ?
होइन, यस्तो यो अब साउन महिनाभरिमा हामीले चाहिँ 3 लाखभन्दा बढी भक्तजनहरूले दर्शन गर्छ भन्ने अनुमान गरेका छौँ होइन। यस्तो छ, तपाईँ अब हिजो राति आउनुभयो कि भने मैले थाहा पाइनँ, म चाहिँ रात हिजो थिएँ।
राति तपाईँको भक्तजनहरू, दर्शनार्थी भक्तजन र यो घुम्न आउने भक्तजनहरू बराबरको स्थितिमा थियो क्या। त्यो घुम्न आउने भक्त, मेला भर्न आउने भन्ने हुन्छ नि, यो मधेस बेल्टबाट चाहिँ हिजो राति चाहिँ तपाईँको 79.79% चाहिँ हाम्रो मधेस प्रदेशका साथीहरू भक्तजनहरू आउनुभएको थियो।
मेला
पहाड प्रदेश, यो पहाडी इलाकाको भक्तजनहरू चाहिँ तपाईँको अघि बिहान 4 बजेपछि मात्रै आउनुभएको होइन। त्यो उहाँहरू चाहिँ अब त्यो मधेसमा एक प्रकारको मेला लाग्छ होइन, त्यही प्रकारले मेला भर्न पनि धेरै युवा युवतीहरू आउनुभएको थियो। उहाँहरू चाहिँ भित्र मन्दिर प्रवेश नगरी यतै रमाइलो गर्ने, डुल्ने, हेर्ने, यहाँको स्थलगत अवलोकन गर्ने, अब दन्तकाली, बुढोसुब्बा, झरनासम्म जाने भक्तजनहरू पनि हामीले भेटे।
सो यो महिनाको चाहिँ तपाईँको यो मेला लागिरहँदाखेरि त्यस्तो कुनै किसिमको अप्रिय घटना अथवा के छ त्यस्तो चाहिँ?
अहिलेसम्म अप्रिय घटना घटेको छैन भन्दाखेरि पहिलो र दोस्रो हप्ता चाहिँ यहाँ माथि यो दन्तकाली जाने बाटोमा त दुईजना भक्तजनहरूलाई चाहिँ लुट्यो भनेर हामीले सुन्नमा आएको थियो र त्यो पश्चात हामीले तेस्रो हप्तादेखि चाहिँ यो सेक्युरिटी गार्ड नै त्यहाँ अहिले राखेका छौँ।
हजुर।
बेलुका 7 बजेदेखि बिहान 7 बजीसम्म दुईजना सेक्युरिटी गार्ड राखेको छौँ। अस्ति तेस्रो हप्ता र चौथो हप्ता पनि राख्यौँ र त्यसले गर्दा अहिले यो 2 हप्ता चाहिँ हामीले त्यस्तो यसरी लुट्यो यस्तो भयो भन्ने अप्रिय घटना सुन्नमा आएको छैन होइन। त्यो अब अँध्यारोको फाइदा उठाएर त्यस्तो पनि हुन्छ नि मान्छेहरू, दाउ छोप्ने दाउ, तिनीहरूले दाउ छोपेको हो त्यतिखेर, त्यो अँध्यारोको फाइदा उठायो र त्यतिखेर भिड पनि थिएन। अब एक्लै दुक्लै भक्तजनहरू घुम्नु गयो अब राति, त्यो रातिको फाइदा उठाएर गलत तत्त्वहरूले फाइदा उठाएर त्यसरी दुईजना भक्तजनलाई चाहिँ लुट्यो भनेर यहाँ खबर गर्न आउनुभयो।
त्यस्तो झैझगडा हुने खालको गतिविधिहरू के छ?
त्यस्तो अहिलेसम्म झैझगडा केही भएन र हामीले आज पनि धेरै भक्तजनहरू आउनुभएको थियो राति नै, आइतबार राति नै आउनुभएको थियो। हामीले उहाँहरूको सुरक्षाको दृष्टिकोण र पहिलो प्राथमिकता चाहिँ भक्तजनले चाहिँ सहज ढङ्गले दर्शन गर्न पाओस्। यहाँ जस्तै अब यहाँ पिण्डेश्वर आएर चाहिँ असहज स्थिति भयो, हुल्डुङ्गा भयो, अब गेटमा कुट्टाकुट भयो, भित्र लड्यो, यस्तो भयो भने त भक्तजनको म्यासेज त ब्याड म्यासेज जान्छ नि आफ्नो गाउँ ठाउँमा, ए पिण्डेश्वर गएको यस्तो भयो भन्ने जान्छ।
हजुर
त्यस्तो नहोस् भनेर चाहिँ हामीले सहज ढङ्गले भक्तजनहरूले चाहिँ दर्शन गर्न पाउन् भनेर हामीले त्यो भित्र तपाईँको डोरी सिस्टम गरेको छौँ, एक एकवटा लाइन जाने।
हजुर।
त्यसले गर्दा हामीले 10 बजे ढोका खोल्थ्यौँ। त्यो हामीले चाहिँ भिड जम्मा गर्नलाई 12-1 बजे खोल्दा पनि हुन्थ्यो, त्यो 12-1 बजे खोलेको भए त यहाँ त झन् हामी नसक्नु भिड हुन्थ्यो। तर हामीले 10 बजे 10:15 ठ्याक्कै ढोका खोल्थ्यौँ। त्यो चाहिँ हामीले किनभने भक्तजनको चाहिँ सुविधाको लागि उहाँहरूले सहज ढङ्गले दर्शन गर्न सकोस् र भोलि आफ्नो गाउँ जाँदाखेरि पनि पिण्डेश्वरमा त हामीले सजिलोसँग त्यस्तो भिडमा पनि दर्शन गर्न पायौँ भन्ने चाहिँ अरूलाई पनि म्यासेज गयो भने अरू भक्तजन बढ्छ भन्ने हिसाबले हामीले योभन्दा अगाडिको तेस्रो हप्तामा पनि 11:30 बजे नै ढोका खोलिदिएको थियौँ। त्यो हामीलाई त्यो पहिले पहिले यहाँ 4 बजे 3 बजे ढोका खोलिन्थ्यो क्या। त्यसो हुँदाखेरि चाहिँ लाइन तपाईँको बजार अब यो बन्द, यो च्यानल गेटै बन्द हुन्थ्यो, अनि तपाईँको लाइन चाहिँ बस्दै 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 बजार पुग्थ्यो। र त्यतिखेर त्यो जमानामा चाहिँ भोलिन्टियरहरू पनि अलिक बढी हुन्थ्यो, अब नयाँ नयाँ थियो होइन। अब अहिले त तपाईँको भोलिन्टियरको पनि राति कमी र शान्ति सुरक्षाको पनि कमी, प्रहरीहरू त आउनुभएको हुन्छ तर अब तल बजारसम्म त बस्न सक्नुहुन्न होइन, यहीँ बढी मात्रामा भक्तजन हुन्छ। त्यो दृष्टिकोणले पनि हामीले चाहिँ होइन पहिलो प्रायोरिटी चाहिँ भक्तजनहरूलाई चाहिँ सुविस्ता ढङ्गले दर्शन गर्नु पाउनुपर्छ भन्ने उद्देश्य राखेर म व्यवस्थापन समितिको अध्यक्ष।
तपाईँ चाहिँ यहाँको व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले अहिलेको यो जुन मेलामा चाहिँ व्यवस्थापन गर्नको लागि कतिको सहज भइरहेछ, कतिको गाह्रो के छ?
होइन, अब सबैको सहयोगले अहिलेसम्म सहजै ढङ्गले सञ्चालन भइरहेछ। तपाईँको अब स्वास्थ्यको पनि अब तपाईँको राति रोट्र्याक्ट क्लब अफ घोप्पा धरानले प्राथमिक उपचार गरिदिन्छन् आउने भक्तजनलाई साह्रो गाह्रो पर्दाखेरि भने दिउँसो नेपाली काङ्ग्रेस क्षेत्रीय कमिटी र यहाँ आधारभूत स्वास्थ्य चौकी छ, लायन्स क्लबले पनि गरिराखेको भएको छ होइन। हामीलाई सहजै छ, सबैले सहयोग गरिराख्नु भएको छ। अब यहाँ निःशुल्क खाना खुवाउने, पानी खुवाउने, फलफुल खुवाउने मारवाडी सेवा समिति, धरान मनियारी उपहार व्यापार सङ्घ, खस समाज छ, ब्राह्मण समाज छ, तपाईँको अब नेपाल भारत मैत्री सङ्घ, यस्तो विभिन्न सङ्घ संस्थाहरू छन् होइन। अब मैले कतिको नाम पनि छुट्याएँ होला। टेन्ट व्यवसायी समिति छ, लायन्स क्लबहरू छन् संयुक्त, उहाँहरूले पनि निःशुल्क खुवाइराख्नु भएको छ भक्तजनलाई, यहाँ चाहिँ पैसा तिरेर खानु पर्दैन है भनेर।
हजुर हजुर।
त्यो चाहिँ उहाँहरूले सहयोगले नै चलिरहेको छ।
यो सबैको सहयोगले नै चल्ने हो। नगरपालिकाले सहयोग गरिरहेछ, नगर प्रहरी पठाइदिइराख्नु भएको छ। यो सरसफाइ भोलि नै बिहानै यहाँको फोहोर उठाउने व्यवस्थापन पनि नगरपालिकाले गरिदिनु भएको छ, होइन। वार्ड 14 नम्बर वार्डले झन् पुरै यहाँ लागेर खट्ने भनेर भइराख्नु भएको छ उहाँहरू पनि, होइन। सबैको सहयोगले चलिरहेको छ
अब यो मेला चाहिँ कहिलेसम्म लाग्ने के छ?
यो मेला हाम्रो।
आज अब अन्तिम सोमबार भन्ने हिसाबले अलिकति भक्तालुजनहरू कम हुने हो कि के छ? व्यवस्थापन समितिलाई के जानकारी छ यो विषयमा?
होइन, हामीलाई त यो अझ 1 गते चाहिँ अझ बढी हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ, किनभने 1 गते चाहिँ तपाईँको नागपञ्चमी पनि परेको छ र सोमबार पनि परेको छ।
हजुर हजुर
विशेष गरी हाम्रो मध्य प्रदेशका भक्तजनहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ त्यो नागपञ्चमी राम्रो एकदम मान्नुहुन्छ क्या।
हजुर
पहिले पहिले नागपञ्चमी बुधबार, बिहिबार, मङ्गलबार, शुक्रबार पर्दा पनि भिड हुन्थ्यो, होइन। तल्लो बेल्टका साथीहरू भक्तजनहरू पुरा आउनुहुन्थ्यो र यो ताल त सोमबारै पनि परेको छ, त्यस कारण उहाँहरू आउनुहुन्छ भन्ने हामीले अलिक भिडै हुन्छ भन्ने
यो भक्तजनहरूको खास बुझाइ चाहिँ के रहेछ भने साउन महिनाभित्रै दर्शन गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ।
होइन। त्यो साउन
साउन महिनाको अन्तिम सोमबार चाहिँ विशेष हो, अब यहाँदेखि उता चाहिँ खास हुँदैन भन्ने खालको बुझाइ रहेछ।
होइन, साउन चाहिँ तिथिले चाहिँ अस्ति तपाईँको 14 गतेदेखि मात्रै लागेको हो।
हजुर
साउन 14 गतेदेखि मात्रै साउन लागेको, साउन 13 गतेसम्म असाढै थियो तिथिको हिसाबले, र यो साउन चाहिँ भदौ 12 गतेसम्म साउन छ।
हजुर हजुर
अनि त्यो तिथिले गर्दाखेरि चाहिँ भक्तजन आउनुहुन्छ भन्ने, कति भक्तजनहरू तिथिमा आउने हुन्छ नि त, त्यस्ता भक्तजनहरू आउँछ भन्ने हामीले विश्वास।
हजुर।
जस्तो नि हुँदै अब यो मेला व्यवस्थापनको विषयमा त एकदमै सकारात्मक भयो, सबैको साथ सहयोगले सम्पन्न भयो भन्ने कुरा आयो। अलिकति फाल्टो विषय जस्तो यो यत्रो प्रसिद्ध तीर्थस्थल आउने जुन एउटा बाटो सडक या भौतिक संरचनाहरू चाहिँ अलिकति व्यवस्थित ढङ्गले नहुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
तपाईँले भन्नुभएको यो सडक अलिकति अव्यवस्थितै छ, होइन। र यो सडक बनाउनलाई तपाईँको नगरपालिका वार्डको बजेटले मात्रै हुँदैन, होइन, यसलाई प्रदेश सङ्घले नै हेर्नुपर्छ। र अब आउने साल चाहिँ
यो पहल कदमी नभएको हो अथवा गर्दा पनि नभएको हो?
होइन, म त्यो भन्दैछु, हामीले धेरै पहल कदमी गरेको, त्यही पहल कदमीको आधारमा अहिले यो जुन तपाईँ यहाँबाट गणेश दन्तकाली जाने 8 करोडमा ठेक्का लागिसकेको छ, ड्रेनको काम भइसकेको हुँदैछ।
यो ड्रेन बन्दैछ।
अहिले हामीले साउनमा काम रोक्नु लागेको ठेकेदार, किनभने यहाँ डिस्टर्ब हुन्छ। साउनमा त काम उनीहरूलाई पनि गर्दा डिस्टर्ब, हामीलाई पनि डिस्टर्ब हुन्छ भनेर हामीले काम रोक्नु लाग्यो। त्यहाँ अर्को 1 वर्ष कार्य अवधि हो यसको, यो सम्पूर्ण यहाँ यो यति एरिया र गणेश चोकसम्म ढुङ्गा लाग्छ। तपाईँ त्यो काठमाडौँमा जुन ढुङ्गा लागेको छ त्यस्तो ढुङ्गा लाग्छ, यो पिच सिच ढलाइ सलाई हुँदैन, यो ढुङ्गाको हुन्छ। र यो दन्तकालीबाट आउने बाटो पनि अहिले दन्तकाली टर्निङसम्म प्रदेश सरकारले 15 करोड छुट्याएर त्यो बनेको छ, होइन, 1.5 करोड छुट्याएर। अब फेरि यो बन्दैछ, फेरि अहिले पनि यो बजेट विनियोजन भएको छ, कन्टिन्युटीमा छ प्रदेश सरकारबाट। र यो तुर्केसम्म जाने बाटो मुख्यमन्त्रीको विशेष पहलमै 35 लाख रुपियाँ अहिले छुटेको छ प्रदेश सरकारबाट। र अब यो असोज कार्तिक मङ्सिरमा यो बाटो पनि ढलाइ हुन्छ, आरसिसी ढलाइ
अर्को वर्षदेखि भक्तजनहरूले सहज तरिकाले आउन सक्ने वातावरण बन्छ।
बन्छ। बाटोमा चाहिँ बन्छ, होइन, तर कस्तो भने बाटोलाई पनि अब संरक्षण सम्वर्धन मेन्टेनेन्स चाहिँ समय समयमा अब नगरपालिकाले अब लगानी त गर्नु सक्दैन, तर समय समयमा मेन्टेनेन्स चाहिँ अहिले नगरपालिकाले गरेन भन्दाखेरि त अब पाप लाग्छ।
हो,
8 करोड बजेट छुट्याइदिएको छ एकै तालमा,
यो 82-84 को
83 84 82 83मै यो कन्टिन्यू हो, यो बहुवर्षीय योजना हो, होइन।
82 हो।
र यता चाहिँ तपाईँको 35 लाख रुपियाँ अहिले नगरले छुट्याइदिएको छ, ए नगरले प्रदेश सरकारले त्यो 35 लाखले बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले नै मुख्यमन्त्रीज्यूसँग भेटेर पहल गर्दाखेरि उहाँले छुट्याइदिनु।
जस्तो अर्को यो जुन तपाईँहरूले यतापट्टि यो जुन बनाएर जुन यहाँ चाहिँ अब यहाँ चाहिँ विभिन्न चाहिँ प्रसाद कुराहरू किन्ने बेच्ने हुने ठाउँ बनाउनु भएको छ, यो चाहिँ के छ?
हजुर,
यो चाहिँ बाफत तपाईँले के मन्दिर समिति के लिने हुन्छ?
होइन, त्यो हामीले नै बनाइदिएको हो टेन्ट, होइन। र त्यो टेन्ट बनाएको बाबत एउटा दोकानसँग 5,000 लिएको, जम्मा जम्मी त्यहाँ 41वटा दोकान छ, होइन।
महिनाको 5000
महिनाको 5,000, महिना होइन, अब यो ताल त 1.5 महिना हुन्छ, 1.5 महिनाको 5,000।
डेढ महिना
त्यहाँ अब हामीले बिजुली पनि व्यवस्थापन गरिदिएका छौँ, बत्ती पनि हामीले नै लगाइदिएको छौँ। उहाँहरूलाई आएर बस्ने मात्रै हो उहाँहरू,
मन्दिरको इन्कम चाहिँ त्यो हो।
इन्कम होइन। त्यो बनाए बाबत 1,40,000 त टेन्ट हाउसलाई हामीले तिर्नु छ नि।
उहाँहरू खुसी नै हुनुहुन्छ भनेपछि
अब त्यो त दोकानेहरूलाई सोध्नुपर्छ, होइन। मलाई जहाँसम्म लाग्छ उहाँहरू खुसी नै होला। हामीले चाहिँ शम्भु टेन्ट हाउसलाई 1,40,000 र त्यो बनाए बाबत उहाँहरूलाई हामीले 1,40,000 दियौँ।
केही छ?
ल हस्, हुन्छ, तपाईँलाई समयको लागि धेरै धेरै।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसरी यो मन्दिरको बारेमा, व्यवस्थापनको बारेमा जुन सोधिदिनु भयो र सोधेर भोलि जुन प्रचार प्रसार हुन्छ, तपाईँहरूलाई म त अझ के भन्छ नि, हाम्रो कुनै कमी कमजोरी छ भने सम्झाइदिनु भयो भने, किनभने हामी व्यवस्थापन गरेर सबै राम्रो देखेको, त्यो बत्ती मुनि अँध्यारो भने जस्तो कति कुरा हामीले लुपहोल नदेखेको पनि हुनसक्छ होइन। तपाईँहरूले सम्झाइदिनु भयो, यस्तो छ नि त भनेर भन्नु भने अर्को हप्ता सुधार्न सकिन्छ, या अर्को हप्ता भएन भने अर्को साल त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले लान सकिन्छ नि।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँजी।
हस्।
हस्।